गरिरहँदा अहिले धुर्मुस सुन्तलीको एकदम धेरै चर्चा छ सामाजिक सञ्जालमा, उहाँहरूको कर्मलाई लिएर, उहाँहरूको अहिले जुन मानसिक स्थिति छ त्यो कुरालाई लिएर तपाईँहरूले निहाल्नु भएको छ, कस्तो लाग्छ त्यो देख्दाखेरि?
होइन, साथी हो होइन, अब माया लाग्छ, दया लाग्छ र उहाँलाई चाहिँ नि राज्यले के गर्ने हो, यदि दोषी ठहर्छ भने कहाँ लगाएर राख्ने हो राख्नु पर्यो, दोषी ठहर्दैन भने राज्यले बेहोर्नु पर्यो, त्यो दायित्व पुरा गरिदिनु पर्यो, उसलाई फ्रिडम कलाकारितालाई छोडिदिनु पर्यो। मेरो हिसाब।
तपाईँको नजरमा चाहिँ समाजसेवी कि धुर्मुस एउटा कला के अरे
मल्टिपल भर्सटाइल कलाकार नेपालमा मात्र नभई विदेशमा पनि त्यसले त्यो गर्न सक्छ। त्यस्तो खतरा कलाकार बेकारमा त्यतातिर गएर फस्यो भने कलाकार हो, धुर्मुस जस्तो कलाकार पाउँदै पाउँदैन, अझै 10 वर्ष पछाडि पाउँदैन ल नेपालमा।
है
त्यति राम्रो कलाकार, त्यति राम्रो जे भने नि सुन्ने, जे गरे नि सुन्ने त्यस्तो कलाकार उसले किन मिस गर्यो आफ्नो कलाकारितालाई?
अझै
त्यसैले मलाई दुःख लाग्छ। त्यो चाहिँ राज्यले वारपार गरिदिनुपर्छ कि।
दुःख लाग्छ है त्यो कुरा देख्दा। तपाईँ पनि कनेक्सन हुन पाउनुभयो धुर्मुस दाइसँग अभिनयमा? पाउनु भएन, तर त्यही प्रोजेक्टमा चाहिँ जोडिनु भएको थियो।
धुर्मुस दाईसँग त गर्न पाएन होइन। धुर्मुस दाईहरूले छोडिसकेपछि पछिल्लो पटक दाईले निर्देशन गर्नुभएको थियो होइन,
मैले 12 वर्षपछि म मेरो पछि समय मैले गर्दाखेरि नि
त्यतिखेर चाहिँ म कनेक्सन भएको
ए त्यो कुरा देख्दाखेरि कस्तो लाग्यो? त्यही प्रोजेक्टमा काम गर्नुभएको कलाकारहरू
धुर्मुस दाईको कुरा गर्नुभयो।
धुर्मुस दाई हेर्नुहुन्थ्यो होला,
दाईले भनेकै सेम हो, म पनि दाईकै सपोर्टमा छु।
कलाकारिता नै गर्नु पर्थ्यो भन्ने।
वारपार गरिदिनु पऱ्यो क्या राज्यले, त्यही हो होइन त?
ओके,
कि सफाइ दिनु पऱ्यो कि भने होइन, कि दोषी ठहर्नु पऱ्यो कि त निर्दोष सफाइ दिनु पऱ्यो, त्यही हो।
सफाइ दिनु।
अब अर्को कुरा, नयाँ कलाकार, नयाँ प्रड्युसर, कलाकार नभनौँ, नयाँ प्रड्युसरको रूपमा अथवा नयाँ डिरेक्टरहरू आएपछि चाहिँ फिल्मलाई चाहिँ हल दिँदैन होइन, हल पाइएन भन्ने एक तपाईँहरूलाई चाहिँ त्यो डर अथवा त्यो अहिले वातावरण के छ?
डर त अभियसली हुन्छ होइन। अब नयाँ अब
कोही बोलिदिँदा पनि बोलिदिँदैन कि त्यो विषयमा।
त्यो विषयमा अब म त भर्खर अब भने म फ्रेस हो होइन। अब हामीले एकजना डिस्ट्रिब्युटरलाई जिम्माइदिएको छ, हेरौँ अब के कस्तो हुन्छ होइन। उहाँ पनि अब कनेक्सनमै रहनु भएको जस्तो लाग्छ मलाई।
मलाई चाहिँ के लाग्छ भने कुमार सर, तपाईँले चाहिँ यदि त्यहाँ चाहिँ सो कम गर्यो होइन, एउटालाई काखा एउटालाई पाखा गर्नु हुँदैन, त्यो गऱ्यो भने रोकिदिने फिल्म है।
त्यो चाहिँ नगर्नु पर्यो
किनभनेदेखि अस्ति टङ्क बुढाथोकीको फिल्मलाई पनि पहिला सुरुमा नराम्रो गर्यो, अनि उसले फिल्म रोक्छु भनेपछि पछि सो बढाइदियो नि।
अब स्टार कास्ट हेर्छ, अघि भने जस्तै हजुर टङ्क हो, त्योभन्दा पनि कति पछि फिल्मै बोलेपछि पनि सो बढ्छ, त्यो किन कराइरहनु भन्ने कुराहरू पनि आउँछ।
स्टार का
लाग्छ तपाईँलाई फिल्म बोलेपछि मात्रै हल बढाउने अथवा फिल्मलाई चाहिँ सुरुमा दिनुपर्ने सिट होइन, दिनुपर्ने ऊ चाहिँ दिनुपर्छ जस्तो लाग्छ लाग्दैन दमनलाई?
हो, एकदम 100% लाग्छ। त्यो सबैले बराबर दिनु पऱ्यो क्या खाना, कसैलाई थोरै दिने कसैलाई धेरै दिने, अब होइन, त्यो गर्नु चाहिँ यो असमानता छ, समानता हिसाबले जानु पऱ्यो।
बुढी देखेर ठुलो ठुलो बुढी देखेर तपाईँलाई लाग्छ? हेरिरहनु भयो होला नि तपाईँ पनि अब अपकमिङ एउटा खतरा कलाकार भएर निस्किँदै हुनुहुन्छ, तपाईँ चाहिँ के के हेरिरहनु भएको छ इन्डस्ट्री देख्दाखेरि कस्तो लाग्छ?
होइन, उहाँहरूले भने जस्तै सम्मान चाहिँ सबै मुभीलाई चाहिँ सिनेमाले चाहिँ होइन, जतिसुकै जसलेसुकै बनाए पनि त त्यो त हाम्रो नेपालको एउटा प्रोजेक्ट हो, एउटा के भनौँ न फिनिस गुड हो नि त। त्यसलाई चाहिँ अब दिँदाखेरि चाहिँ मार्केटमा भनेको चाहिँ सम्मान सबैले पाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो पछिल्लो समय कलाकारहरूको होइन, तपाईँहरूसँगै अभिनय गर्ने कलाकारहरूको पारिश्रमिकको कुरा आउँछ, एकदम उहाँहरूको अभिनय भन्दा पनि पारिश्रमिकको चर्चा हुन्छ, दाइले चाहिँ कति लिनुभयो भन्ने
के भएर
अनि यस्तो हो, अनि यस्तो छ, म चाहिँ के भन्छु भने नारीहरूको उमेर नसोध्नु नारीहरूलाई, र यो फिल्म लाइनमा र टेलिफिल्ममा कसले कति लिन्छ भनेर पत्रकारज्यूहरूले पारिश्रमिक नसोधिदिनु।
चर्चा। दाइ आउँछ त चर्चा हुन्छ फेरि।
त्यो भइरहन्छ, हुनेलाई भइरहन्छ नि। अब हामी त्यो 60-61 लाख लिने मान्छे परेनौँ, म न्युट्रल कलाकार हो, न्युट्रल पैसा लिन्छु, काम गर्छु।
अनि यो फिल्म क्षेत्रमा किन यति तपाईँको सँगैको तपाईँको एकदम परान जोडी थियो नि,
हजुर, होइन यस्तो यस्तो हो, यो प्रश्न तपाईँले गर्नुहुन्छ भने मलाई 100% थाहा छ होइन। अब खै म अभिनय गर्न सक्छु जस्तो लाग्छ, उहाँहरूको नजरमा म नपरे नि हुनसक्छ, त्यही भएर नलिनु भएको हो कि, अथवा दमन रुबाती टेलिफिल्ममै रमाएर हिँडिरहने मान्छे हो, त्यसलाई किन फिल्ममा लिने भनेर नल्याने हुनसक्छ। अब यो लोकन्ती हेरेपछि बा मलाई अफर आउँछ कि
होइन। यो
विश्वस्त हुनुहुन्छ।
न, मैले भने नजरमा पऱ्यो भने आउने त हो नि। जस्तो अब मैले पहिला 16को बेलामा चाहिँ नि तुलसी बाको होइन, उहाँहरूको झन् चिरञ्जीवी बस्ने त उहाँहरूदेखि लिएर पुरा पहिला मैले 40-45वटा फिल्म त्यो बेलामा 16कोमा खेलेको हो, त्यो बेला अफर पनि आउँथ्यो गरिन्थ्यो भने।
पहिले त एक छत्र थियो नि दाइ। हो हो,
अब अहिले खै के हो के हो फिल्म के भयो
यो 7 र 8 नफापे हो क्या? 8 त फाप्न लाग्यो, 7 चाहिँ फापेन त।
त्यो पनि खै हुनसक्छ। अब आफै बनाउँछु म एउटा फिल्म, अनि त्यसपछि हुन्छ।
ओके, कस्तो खालको फिल्म बन्छ होला दमन दाईले बनायो?
सामाजिकै हुन्छ, सामाजिकै हजुर, एकदम यो
सामाजिक। अब सँगै साथी, तपाईँको साथी हिरोको रोलमा देख्नु भएको थियो, हेर्नुभयो फिल्म?
होइन हेरेँ मैले होइन। अब डाइरेक्टरले उहाँलाई हिरो लिनु मन लाग्यो होला, उहाँको नजरमा चाहिँ यो जितु नेपाललाई यहाँ हिरो बनाउनु पर्छ भनेर सोच्नु होला, लिनु होला। मलाई उहाँले मलाई
आफ्नै परान जोडी, एउटा परान जोडी नै हुनुहुन्थ्यो नि तपाईँहरू त होइन? सबै तपाईँहरूको जितुको नाम।
परान होइन, परान भनेको आमा बुवा हो, श्रीमती हो, बच्चा हो।
अह अह
साथी कहिले पनि परान हुँदैन, साथी साथी नै हुन्छ।
ए ओके।
त्यो शब्दमा हेर्ने कति गहन छ। परान भनेको प्राण हो के, प्राण भनेको होइन, साथी साथीकै हिसाबमा हुन्छ, परान भनेको परान हो, त्यस्तो हुन्छ।
अह साथीले पनि मान्छ भन्छ नि है,
जसले मलाई यो संसार देखायो, जसले मैले संसार देखाएँ भनेदेखि त्यो परान हो कि।
किनकि हो अह
साथीको र परानको भिन्नता छ मेरो आफ्नो लजिकली हिसाब भन्दाखेरि।
हो अह जे होस्, जितुको नाम आयो भने दमनको आउँथ्यो, दमनको आउँदाखेरि जितुको अभियसली आउँथ्यो नि त, एउटा समय थियो नि त।
आउँथ्यो
उहाँले फिल्म बनाउँदा पनि सम्झिनु भएन।
त्यो उहाँहरूको नजरमा म नपरे हुनसक्छ नि त। जस्तो पछिल्लो समय मलाई पोहोर साल छक्का पन्जा 5मा त दिपकजीले बोलाउनु भयो थियो होइन, दिपा सिटीले बोलाउनु भयो, म गएँ खेलेँ, 7-8 सिन कति थियो, मलाई राम्रै भयो त्यसले नि।
हो।
जस्तो अब दिपक आचार्यले परान बनाउँदाखेरि मलाई बोलाउनु भयो, एकछिन निराजासँग मैले खेलेँ, मिठो थियो, मैले अहिले जसले पनि भन्छ, जसको नजरमा जो पर्छ त्यसले बोलाउने, उहाँको नजरमा मलाई बाउको रोल भयो, मलाई गएर खेलेँ हजुर।
अह हिरोको रोल चाहिँ खेलाउनु लागेको थिएन दाइ?
त्यस्तो हो कि कसैले होइन, हिरो क्यारेक्टर हिरो हो, त्यो मान्छे हिरो होइन।
अह ओके।
त्यो कथावस्तुमा त्यो कथा हिरो, त्यो बुढो पनि हिरो हुनसक्छ, भर्खरको बच्चा पनि हिरो हुनसक्छ कि।
हो, परानमा निशा हिरो हुनुहुन्छ होइन?
अनि हेर्नु त, त्यही भएर म कसैसँग चित्त दुखाइ छैन, सबैले सबैको हिसाबले अगाडि गरेर जानुपर्छ। मेरो जति छ त्यसमा म सन्तुष्ट हुनुपर्छ।
के छ, धेरै पछि चाहिँ अब फिल्ममा इन्ट्री गर्नुभएको छ, लोकन्तीले यो पछाडि तपाईँको इन्ट्रीलाई कसरी अगाडि बढाउन सक्छ भन्ने आशा छ?
Thank you त्यो प्रश्नको लागि। मलाई के लाग्छ भने म धेरै टाइमपछि आइरहेको छु, तर एज एन एक्टर मैले गर्न सक्ने मेरो तर्फबाट भनेको एक्टिङ हो। कलाकारको रूपमा मैले एउटा इमान्दारिताको साथमा क्यारेक्टर यहाँलाई जस्टिफाई गर्ने गरी अभिनय मात्र गर्न सक्छु। त्यसपछि जे हुन्छ, जे जसो रिजल्टहरू आउँछ, कि त दर्शकको हातमा छ, कि त यहाँको हातमा छ, कि त मेकरहरूको हातमा छ, ल यो केटा ठिक छ, यसलाई लिउँ न त भन्ने किसिमले। बिचमा जुन मेरो 2-4 वर्ष ग्याप पनि भयो, मैले जस्तो अघि लोचारी नै भनेको थियो, हामीले योभन्दा अघिल्लो 5 वर्ष अगाडि सँगै काम गरेको थियौँ लभ you हमेसा भन्ने फिल्ममा। तर त्यो फिल्म यस्तो समयमा आयो कि जुन बेला ठ्याक्कै कोभिड लागिहाल्यो, त्यो फिल्मलाई हामीले घर बसेपछि हेऱ्यौँ त्यसपछि। र अब मेरो त्यसपछि दुई चारवटा काम आयो, मैले गरिनँ, कनेक्ट हुन सकेन, केही कुराहरू मिलेन, गरिएन। तर लोकन्ती मार्फत म फेरि जोडिएको छु। फेरि एकचोटि अब यहाँले कमब्याक भन्नुहोस्, यहाँले फेरि आयो भन्नुहोस्, यहाँले आफ्नो कन्टिन्युटीलाई मतलब आफ्नो कामलाई कन्टिन्युटी दिएको छ भन्ने किसिमले हेर्नुहोस्, तर म फेरि आएको छु। बिचमा काम गरि नै रहेको हो मैले, विभिन्न भिडियो कुरा गर्नुहोस्, एडहरू, इभेन्टहरू गरि नै रहेको छु। यही फिल्डमा छु, नेपालमै छु, यहीँ बसेर काम गरिरहेको छु होइन। फिल्म चाहिँ डेफिनेटली मलाई के लाग्छ भने भोलि चल्ने नचल्ने अघि मैले भने जस्तै यहाँहरूको हातमा छ, सम्पूर्ण यहाँहरूको हातमा छ। तर यति चाहिँ हुन्छ कि जसले पनि हेर्नुहुन्छ, मेकरदेखि लिएर दर्शकदेखि लिएर तपाईँहरूले हेरिसकेपछि ए राम्रो फिल्म बनेको रहेछ, राम्रो काम गर्नुभएको रहेछ, यो फिल्मलाई, यो टिमलाई अगाडि बढाउनुपर्छ। म मेरो मात्रै कुरा गर्दिनँ, सम्पूर्ण टिमको कुरा गर्छु। यो टिमलाई अझ अगाडि बढाउनु पर्दो रहेछ। यसरी डेब्यू गर्नुभएको छ हाम्रो कुमारजीले, विकासजीले होइन, डेब्यू गर्दा गर्दै पनि यति राम्रो काम गर्नुभएको छ, उहाँलाई पनि अगाडि बढाउनुपर्छ भन्ने खालको सोच चाहिँ यहाँहरूमा यो फिल्मपछि अवश्य आउँछ। म मेरो मात्रै कुरा गर्दिनँ, म सबैको कुरा गर्छु।
अहिले त म्यारिड भइसक्नु भयो होइन, बिहेमा जाँदा कोही लोकन्तीहरू मन परेको केही इन्सिडेन्टहरू छ तपाईँको चाहिँ?
होइन नि, मलाई लोकन्तीको मिनिङै थाहा थिएन पहिला त होइन। जब मलाई जब यो अफर गर्नुभयो लोकन्ती, सर लोकन्तीको मिनिङ चाहिँ के हो? मैले लोकन्ती त सुनेको छु, लोकन्ती त सुनेको छुइनँ भनेर भने। अनि यस्तो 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 भने ए भने मलाई मेरो बिहेमा चाहिँ नि मैले लोकन्ती, मेरो वाइफ एक्लै काफी छ होइन। अहिले टाइमै यस्तो भइसक्यो कि बेहुलीलाई त्यसरी एकजना साथ दिने कोही पनि चाहिँदैन। लोकन्तीको खास राख्नुको मिनिङ पनि त्यो हुन्थ्यो कि बेहुलीलाई कसैले आँखा नलाओस्, भोलि ससुराली गइसकेपछि त्यहाँ उसलाई काम गर्न अलिकति कनेक्ट हुनलाई सजिलो होस्, सहज वातावरण बनोस् भन्ने किसिमले लोकन्ती पठाइन्थ्यो। तर अहिले त्यो अलिकति छैन, खास गरी सहरीकरण भएको ठाउँहरूमा। त्यसले गर्दाखेरि मैले पनि मेरो बिहेमा, अब हुन त 12 वर्ष अघि बिहे भएको थियो, मैले पनि लोकन्ती देख्ने मौका पाइनँ, लोकन्ती भन्ने थाहा पनि थिएन, थाहा भएको खोज्थेँ पनि होला होइन।
अहिले चाहिँ फेरि कोही कसैको बिहामा जाँदाखेरि लोकन्ती अब नोटिस भयो होला नि त, कतिको नजर लाग्नु पर्यो?
अब चाहिँ हुन्छ, यो फिल्म गरेपछि चाहिँ बोल्दाखेरि लोकन्ती छ कि छैन होइन, त्यो हेर्न को कस्तो होइन कि आफूलाई थाहा छ नि त, लोकन्तीको मिनिङ थाहा छ नि त, अनि उसलाई थाहा छैन ए त्यो यस्तो हो नि भनेर सिकाउनु लागि कि खास।
दमन सरलाई यही जोडौँ न है, जस्तो कि हाम्रो सरले भन्नुभयो अब बेहुलीहरू स्ट्रङ भइसके होइन, अब लोकन्ती राख्ने जरुरी छैन, उनीहरू आफै गएर गर्न सक्छन् भन्ने कुरा गर्दाखेरि लोकन्तीलाई लोप हुनुपर्छ कि लोकन्ती राख्न अझै पनि जरुरी छ, तपाईँलाई के लाग्छ?
बिचमा आइदिँदैन।
राख्नुपर्छ भन्छु म त। अर्ग्यानिक फिल्म बनेको छ यो, लोकन्ती राख्नै पर्छ होइन। तपाईँ पछाडि उभिँदा पनि केही हुँदैन, म अमिताभ बच्चन र गोविन्दा जस्तो देखिया होला अहिले होइन। अलिक लोकन्ती राख्नुपर्छ, किनभने त्यो एउटा आफ्नो परम्परा हो, संस्कृति हो। अर्ग्यानिक चिजलाई चाहिँ नि हामीले जगेर्ना गर्न सक्यो भने हाम्रो आफ्नो पहिचान बल्ल त्यहाँ पुरा हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको बिकेमा चाहिँ लोकन्ती आउनु भएको
दाइ जस्तो
मेरो त लभ म्यारेजहरू यहाँ राम मन्दिरमा गएर बिहा कहाँबाट आउनु आएको थिएन हजुर। मेरो त त्यो बाजा बजाएर नै होइन हजुर, टाकटुक पारे हो।
दाइ जसो तपाईँ अब दमन रूपाखेती भन्ने बित्तिकै नेपाली यो सिने जगत, नेपाली यो हास्य व्यङ्ग्य क्षेत्रमा चाहिँ एउटा अब्बल हास्य व्यङ्ग्यको रूपमा लिने गरिन्छ होइन, जसले थुप्रै हास्य कलाकारहरू जन्मायो, थुप्रै टेलिसिरियलहरू जन्मायो। तर अहिले दमन रूपाखेती कस्तो क्यारेक्टरमा आउँदैछ त? के हास्य क्यारेक्टरमा या त नर्मल बाउ भनेको बाउकै रोलमा?
त्यो चरित्र अभिनेता भन्छन् नि हजुर, डाइरेक्टर साहबले त्यो अवसर मलाई दिनुभयो, मैले त्यही गरिरहेको छु।
हजुर,
त्यहाँ हाँसो पनि हुन्छ, त्यहाँ रोदन पनि हुन्छ र अलिकति इमोसनल पनि हुन्छ हजुर, त्यही हो।
ओके, हाम्रो हिरोइन म्यामलाई पनि सोधौँ न होइन, कसरी जोडिनु भयो? I think तपाईँको फर्स्ट मुभी नै हो।
होइन नि, बुझेको यो लोकन्ती के हो भन्ने कुरा चाहिँ मलाई थाहा थिएन।
भनेपछि लोकन्ती के रहेछ तपाईँको भाषा?
बेहुलीको एउटा साथी जो चाहिँ उसको उहीसँग बिदाई भएर एक दुई दिनको लागि उहीसँग गएर बस्ने होइन, 15-20 दिन कति हो I don't know. जे होस् बेहुलीलाई एउटा कम्फर्टेबल बनाइदिने एउटा साथी।
ल त मैले त्यो एउटा डाइरेक्टर साहबलाई एउटा क्वेसन सोधेँ लास्टमा है। डाइरेक्टर साहब, अब दुईजना हिरो हिरोइनलाई लोकन्ती भन्ने नै थाहा रहेनछ क्या, तर कसरी प्रेजेन्ट गराउनु भयो यो फिल्ममा तपाईँले, जसलाई चाहिँ लोकन्तीको मिनिङ नै थाहा छैन?
मैले उहाँहरूलाई प्रेजेन्ट गरेको होइन, मैले जन्तीहरूलाई जो आउने दर्शकहरू हुन्छ जन्ती भएर उहाँहरूलाई चाहिँ प्रेजेन्ट गरेको हुँ। अर्काको अब लोक के भन्ने दुलैलाई कसरी आँखा लगाउने हेर्नु मन त लाग्छ, रमाइलो हो। अब जन्तीहरूको आँखा चाहिँ कता जानु पर्यो त,
लोकन्ती
चाहियो नि त एउटा, त्यही हो लोकन्ती।
म यसमा जोडिहाल्छु है, म जोडिहाल्छु।
हाम्रो
हुन त यो लोकन्तीको मिनिङ मलाई थाहा थिएन भनेर कुनै घमण्ड गर्ने कुरा त होइन, होइन, तर जे हो त्यो हो, जे मनमा थियो त्यो हामीले भनेको मात्र, साँच्चीकै थाहा थिएन कि मिनिङ त्यसको। तर हामीले तुरुन्तै सोध्यो, तुरुन्तै बुझेर, तुरुन्तै बुझ्ने बित्तिकै यसमा त काम गर्नुपर्छ नि भन्ने फिल भयो कि त्यसरी हामीले म त्यतिले जोडिहाल्छु।
भने त्यो तपाईँले लोकन्ती भन्ने मिनिङ थाहा पाइसकेपछि त्यो क्यारेक्टरमा जानलाई तपाईँलाई सहज भयो।
मैले सोधेँ, सर मसँग टाइमै छैन, हजुर नेक्स्ट विक सुटिङमा जाँदै हुनुहुन्छ, मैले पर्सनली अहिलेसम्म त्यसरी काम गरेको छुइनँ, म त 15-20 दिन हुन्छ नि वर्कसप बसेर हाम्रो वीरेन्द्र हमाल सरसँग सर स्क्रिप्ट भनेर लिएर त्यसरी गरिरहेको थिएँ कि म अहिलेसम्म काम। यसरी म त फेरि स्पटमा गाह्रो होला नि त हजुरलाई भन्दाखेरि मलाई फुल कन्फिडेन्स छ तिमीमाथि, तिमी सक्छौ, मैले तिम्रो काम गरेर हेरेको छु, तिमी हिँड भन्नुभयो, हस् भन्ने म हिँडेँ।
ए हिरोइनलाई सोधौँ है लास्ट है, अब तपाईँ लोकन्ती फिल्ममा खेलिसकेपछि तपाईँलाई फेरि अब लोकन्ती भएर कतै जानु पर्ला?
I think अहिले त लोकन्ती भएर जाने त्यो परम्परा हटिसक्यो जस्तो लाग्छ है।
मङ्सिर कहाँ मङ्सिर लागिरहेछ, लोकन्ती अब चाहिराखेको हुनसक्छ, के छ डिमान्ड आएको छ?
छैन, अहिलेसम्म लोकन्ती नै बसाएको छैन, त्यसको एक्सपिरियन्सै छैन मलाई।
अब यो मङ्सिर पनि लागेको छ, थुप्रैको बिहे आउँदैछ। तपाईँलाई यदि नेपाली फिल्म इन्डस्ट्रीमा कुनै नायिकाको लोकन्ती जानु पऱ्यो भने कुन नायिकाको लोकन्ती जानु मन छ?
I think पूजा शर्माको बिहे हुँदैछ होला, उहाँकै जान्छु म।
पूजा शर्माको बिहेको ऊ चाहिँ लोकन्ती भएर जाने?
हजुर, अब लेटेस्ट उहाँको छ नि त अब बिहे हुँदै, त्यही भएर 20 गते
काभ्रेमा छ, जानुहुन्छ?
20 गते चाहिँ उहाँको छैन, 20 गते उहाँको लोकन्ती जान्छु अनि 26 गते चाहिँ सबैजना
निम्तो आएको छ कि छैन? छैन। साम्राज्ञीको पनि हुँदैछ, के छ जानुहुन्न?
बोलायो भने जान्छु, तर उहाँले आउट अफ कन्ट्री नै गर्नुहुन्छ होला त म जान सक्दिनँ होला त्यहाँ चाहिँ।
हस्, धन्यवाद।
Thank you.
सबैलाई।
म गायक होइन नि बाबु।
थोरै थोरै
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला अलिक पुरानो भइसक्यो। सिरुपाते जुङ्गामा दाहिने हातको ताउ, त्यो पछाडि उपहारको वा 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 हुँदै लोकन्तीको लाजै नमाने। मैले लेखेको गीत भर्खर रिलिज भएको छ, टेलर पनि भर्खर रिलिज भयो। मेरो आवाज आउँदैछ नि?
अलि माथि आउँदैछ, तर बिचमा
म लोकन्तीमा जोडिनुमा सबभन्दा पहिलो धन्यवाद दिन चाहन्छु नृत्य निर्देशक कमल राई, उहाँले नै मलाई समेट्नु भएको।
र प्यारो भाइ सङ्गीतकार विकास चौधरी, उहाँहरू दुईजनालाई सम्झिन चाहन्छु। हुँदा हुँदै अन्त्यमा आएर मेरो भान्जी नायिका रहेछन् यो चलचित्रमा, रिसा थापा। जोडिँदै जाँदा रञ्जित राणा सहकार्य गर्न धेरै मन लागेको थियो, रञ्जित सरसँग पहिलोचोटि जोडिन पाएँ। यस भाइसित त मेरो चिन्जानै छैन, मेरो गीतमा नाचिसक्नु भएको छ। लोकन्ती एउटा पृष्ठभूमि हेर्दाखेरि यो लोप भइसक्यो, अघि काजी सरले पनि भन्नुभयो लोप भइसकेको एउटा शब्द हो। लोकन्ती केलाई भनिन्छ त? यहाँ प्रश्न नपारौँ, चलचित्र हेरौँ। धन्यवाद।
ल धन्यवाद।